अनलाइन तपाईँलाई संस्कार गर्नुहोस्, अनलाइन तपाईँलाई सब्सक्राइब गर्नुहोस्, अनलाइन तपाईँलाई।
हजुर, Thank you very much, thank you बुवा, thank you.
मेरो सबै गर्दा त छ बाबु 45 रोपनी छ।
45 रोपनी
पाखो पखेरो खरिया डाला यो मेरो त हजुरबाबुले पनि यही गरेर जानुभयो, बाले पनि यही गरेर जानुभयो। अब मलाई छोडिदिनु भएको छ। अब म पनि धेरै वर्ष बस्दिनँ होला बाबु। मेरो यो बान्नी चलन आइदिएको कस्तो हुन्थ्यो बाबु, मलाई त्यस्तो खुसी पो थिएँ म त।
है।
त्यस्तो भइदियो मलाई पर्लै मन पर्थ्यो। कसैले पर्ले बा भन्छन्, कसैले लाउरे बा भन्छन्, कसैले नेपाली बुबा भन्छन्। म पहिला नेपाल जाने भएर पहिला म लाउर गएको भएर मलाई लाउरे बा भन्छन्।
ए हो, खुट्टा काटिदिनु होला है मेरो।
काटे झन् दुईटा हुन्छ बाबु, के हो त? सबभन्दा पहिले गाउँमा कोही पनि गएको थिएन म लाउरे जाँदाखेरि, मैले सिकाइदिएँ अरूलाई लाउरे जानलाई।
ए ओ
त्यो भएर अरू सबै अहिले कति लाउरे भइसके, म चाहिँ यहाँ घरमा चाउरी भएँ बाबु।
ए दर्शकवृन्द, यतिखेर हामी चाहिँ यहाँ एकछिन यतिखेर चाहिँ हजुर दर्शकवृन्द, यतिखेर चाहिँ हामी यहाँ खेतमा आइसकेका छौँ र पर्लय बाजेलाई चाहिँ यहाँ हजुर यहाँ खेतमा आइसकेका छौँ। मैले अघि पनि भनेको थिएँ हामी खेतमा जाँदैछौँ भनेर, तर चिप्लिने सम्भावना एकदम प्रबल देख्दैछु कि म। ल आउनु पर्यो, खोला नाला किसानको छोरो सबै हामी किसान। यसरी चाहिँ हामी पर्लय बाजेसँग जाँदैछौँ। अहिले पछिल्लो समय छोरी मान्छे भनेपछि चाहिँ पर्लय मन पर्ने भन्ने थेगोबाट चर्चामा आउनुभएको चाहिँ हजुरहरू सबैलाई थाहा छ। उहाँलाई चाहिँ हामीले आज खेतमै चाहिँ यहाँ आइसकेका छौँ र पक्कै पनि एकदमै रमाइलो भइरहेको छ गाउँघरमा।
हो एकदम
बुवा नमस्ते।
सुख बाबु, नमस्ते बाबु, नमस्ते। म सबैले सुख होस् भन्छु, मेरो बानी त्यस्तो छ बाबु। म सबैले
अब यो यहाँ धान रोपे अब बुवा?
अब धान रोप्ने बाबु, रोपाइँ गर्ने,
ए ए ए बुवा खुट्टा काटिदिनु होला है मेरो,
काटे झन् दुईटा हुन्छ बाबु, के हो त?
औँलो त बाहिरै होला कि।
हो
हामी चाहिँ अनि बुवा अहिले धमाधम
अँ बाबु, म धमाधमी पर्लेसँग कोदाली खनेको खनै छु बाबु। म त मेरो त यस्तो काम पो छ।
ए यहाँ बुवा, यहाँ हजुरको थोरै समय लिएँ कि मैले।
हजुर अँ ल बाबु ल,
कतिखेर आउनुभएको यहाँ? हामी घरमा पुगेको थियौँ, घरबाट आमाले भन्नुभयो बुवा खेतमा जानुभएको छ भनेर।
म खेतमा गएर एकछिन धानको बिउ काटेर एकछिन फेरि बिउको भारी लिएर आएर त्यहाँ बिसाएर बाबु, अनि फेरि यहाँ कोदाली यहाँ अब यो कान्ला सान्ला खन्ने, पानी जमाउने भन्न त मलाई यो बुढाले यो पर्ले मनपर्छ भने इलामा यही नराम्रो इलाम रहेछ क्या अरे भन् कसैले सोचे पनि होलान्।
अनि
मलाई सबै मनपर्ने, त्यो कारणले मैले पर्ले मनपर्ने एकदम राम्रो बानी मेरो।
पर्लै मन पर्ने भन्नु चाहिँ
पर्ले नै मनपर्ने, पर्ले मनपर्ने बाबु, मलाई एकदम खुसी, एकदम जे कुरो पनि मनपर्ने, पर्ले मनपर्ने बाबु।
बुवाको म पर्लै मन पर्ने भनेपछि अनि यो हजुरको यो सबै यो खेत चाहिँ यो सबै हजुरको?
अँ मलाई पर्ले मनपर्ने मलाई। अब मेरै भन्नु पऱ्यो बाबु, हुनु त हजुरबाको थियो, हजुरबाले पनि छोडेर जानुभयो, बालाई छोडेर जानुभयो, बाले पनि फेरि मलाई छोडेर जानुभयो। अब मैले पनि यो छोडिदिने छोडिदिने बेला हुन लाग्यो बाबु। अब छोराहरूलाई यस्तो पो छ बाबु, मान्छेले यस्तो त बुझ्दैनन् है, फेरि बुझ्दैनन्।
ए हे ल बुझ्दैन।
हामी सधैँभरि बाँच्छौँ के अरे जस्तो छन्।
यो चाहिँ
म त ठुलो भयो हो, म त अँ
पुर्खौली सम्पत्ति। हजुरको कति कति रोपनी जग्गा?
मेरो सबै गर्दा त छ बाबु 45 रोपनी छ।
45 रोपनी।
पाखो पखेरो खरिया डाला यो मेरो त नखाउ पाउने गरिबहरूलाई जम्मालाई बान्नी चलन आइदिने हुन्थ्यो जस्तो, त्यस्तो खुसी छु म त। त्यस्तो भइदिने मलाई पर्ले मन पर्थ्यो बाबु।
पर्ले जग्गा त हजुरको पनि पर्लाए रे
अँ खान पाउने सबैले खान पाउने, मलाई त यति भए पुगिहाल्थ्यो। मेरो यो बान्नी चलन आइदिएको कस्तो हुन्थ्यो बाबु, मलाई त्यस्तो खुसी पो थिएँ म त।
है।
त्यस्तो भइदियो मलाई पर्ले मन पर्थ्यो।
अनि अब यहाँ खेतालाहरू लाएर एक्लैले गर्नुहुन्छ यत्रो सबै काम?
आज त एक्लै बाबु, भोलिदेखि त फेरि गोरु त्यहाँ बाउसे लाठे हरेक चिज हुन्छन् बाबु।
गोरु यहाँ कसरी आउँछ त? यहाँ गोरु कसरी?
ऊ त्यही ट्र्याक्टर आयो त गोरुको सट्टा, अहिले त पेट्रोलले चल्ने, अँ पेट्रोलले चल्ने ट्र्याक्टर आयो बाबु।
ए अहिले गोरु भनेकै ट्र्याक्टर
अहिले यस्तो पो छ अहिले त।
ल्याएर अनि त्यसले चाहिँ के सम्याउँछ यो?
अँ यो यो जोत्ने सम्याउने हिल्याउने, अनि फेरि रोपारहरूले धान रोप्ने त्यस्तो गर्नुपर्छ बाबु। के गर्नु, नगरी खान पाइएन, गर्नु परेको।
ओ
हजुरबाबुले पनि यही गरेर जानुभयो, बाले पनि यही गरेर जानुभयो। अब मलाई छोडिदिनु भएको छ। अब म पनि धेरै वर्ष बस्दिनँ होला बाबु, म पनि धेरै वर्ष
बस्नुपर्छ। बुवालाई त अहिले सबैले संसारले चिनिसकेका छन् पर्लय भनेपछि।
चिन्ने चिन्ने त होइन, मान्छेले चाहिँ भन्ठान्छन् हामी त सधैँ कहिले नि मर्दैनौँ क्यारे भन्ठाने छन्।
हो।
बाँच्ने भने कोही पनि कहिले पनि सधैँभरि सबैको दुई दिन जस्तो मात्रै हो बाबु, केही पनि छैन। मान्छेले बुझ्न चाहिँ बुझ्दैनन्। ओहो म त सधैँभरि बाँच्छु, म त धनी भएँ क्यारे।
अनि बा यो हजुरलाई पर्लय भनेर चिनेर चाहिँ सेल्फीहरू कतिको हानेका छन्, के छ मान्छेले बाटोघाटोमा हिँड्दा कतिले चिनेका छन् हजुरलाई सहज?
त्यो पनि मलाई भेट भएको मान्छेले सबैले उ गर्छन् बाबु, गर्छन्, जो पनि खुसी मान्छन्, जो पनि।
ए अनि अघि आमाले डक्टरले भेटेर पनि भन्दै हुनुहुन्थ्यो।
हो बाबु हो। म गोसाइकुण्ड गएको, उहाँ तिलगङ्गाको डक्टर एउटा भेट हुनुभयो।
ए ए हजुर।
अनि त्यसै गरी कुरा गरेपछि ल बुबा तपाईँसँग फोटो खिचेर लान्छु म भनेर एउटा फोटो खिचेर अनि फेरि बुबाको मेरो सेल्फी हाल्ने भने यसै गरी फेरि ट्याक्क एउटा खिचेर त्यसरी लानुभयो। अनि कति कति म चिन्ने जान्ने मान्छे त त्यो उसमा जाँदाखेरि सबै चिन्ने रहेछन् बाबु। अनि जम्मैले त्यो मोबाइलमा त्यो टिकटक हेर्ने मान्छेहरूले सबै चिनिहाल्दो रहेछन्, बोलाइहाल्दो रहेछन्, खुसी नै मान्दो रहेछन्।
अँ
तर कुनै कुनैले चाहिँ नराम्रो किन नराम्रो भन्ठाने, अब मान्छेको आत्मामा म भन्ठान्छु जे पनि।
ओ
अब मैले पर्ले मन पऱ्यो के पर्ले मन पऱ्यो भन्दैन कि नराम्रो मात्रै सोध्ने मान्छे कस्तो बुद्धि हुन्छ मान्छेको।
त्यही त। ए त्यो त हजुरको के भन्न चाहन्छु भने त्यो थिएको पहिलेदेखि पर्लय पर्लय भन्ने
मलाई चाहिँ पर्लै परे पनि फेरि मलाई जे पनि मन पऱ्यो कि कसैले पनि अपहेलना गर्नु मन नलाग्ने, जो पनि राम्रो लाग्ने, बरु म आफू नराम्रो भए नि अरू राम्रो लाग्ने मलाई, त्यस्तो बानी।
हो। ए त्यही भएर हजुरले पर्लय मनपर्ने भन्नुभएको, तर त्यस्तो नकारात्मक सोचेर चाहिँ होइन हजुर हामीलाई।
म आफू राम्रो हुन पर्दैन, अरू राम्रो भइदियो हुन्छ। हो त्यस्तो भएर बाबु मलाई जे चिज पनि होइन होइन त्यस्तो बाबु। त्यो त मान्छेको मर्ने चोला हाम्रो यो म त भगवान् बुद्धको उसमा छु।
ए
हो भगवान् बुद्धले जे भन्नुभएको छ सकेसम्म आफू राम्रो बन्नु, अर्काले केही पनि नभन्नु।
हो
अर्काले जे सोचे पनि त्यो पाप धर्म उसैले फर्किन्छ। मान्छेले कसैले सोचे भने, नत्र भने मेरो मन त छर्लङ्ग पानी जस्तो, कहिले पनि कुनै कुरो नराम्रो सोध्दैन क्या, त्यस्तो मन मेरो।
पक्कै पनि। अनि गाउँकाले चाहिँ के भन्नुहुन्छ सबैले
गाउँका मलाई चिन्ने जाति सबै खुसी मान्छन्, नराम्रो कसैले पनि भन्दैन
के भन्छन्? सबैतिर चर्चामा आउनुभयो भनेर।
मलाई। कसैले मेरो त धेरै थरी छ बाबु, कसैले पर्ले बा भन्छन्, कसैले लाउरे बा भन्छन्, कसैले नेपाली बुबा भन्छन्। म पहिला नेपाल जाने भएर पहिला म लाउर गएको भएर मलाई लाउरे बा भन्छन्।
ए हो। ए लाउर पनि जानुभयो तपाईँ?
म लाउर पनि गएँ, सबभन्दा पहिले गाउँमा कोही पनि गएको थिएन म लाउर जाँदाखेरि, मैले सिकाइदिएँ अरूलाई लाउर जानलाई।
ए ओ
त्यो भएर अरू सबै अहिले कति लाउरे भइसके, म चाहिँ यहाँ घरमा चाउरी भएँ बाबु बरु।
ए
त्यस्तो भएको छ।
लाउरेबाट चाउरे हुनुभयो अहिले।
मैले सिकाइदिएँ सबैलाई लाउर जानलाई, देश विदेश जानलाई सबलाई मैले सिकाइदिएँ केटाहरूलाई। म अब अहिले पो बुढो हुन लागेँ बाबु, सबै केटाहरू अब यस्ता केटाहरू पर्लै
उता पनि पर्लय लु है पर्लय, उता खेततिरबाट पनि पर्लय भनिरहनु भएको छ।
यस्तो मन पराउँछन् मेरा भाइ छोराहरू।
सबै आदरणीय दर्शकवृन्द, यतिखेर हामी यहाँ खेतमै आएको छौँ र खेतमै आएर चाहिँ सबै काम गरिरहनु भएको छ। यतिखेर एकदमै रमाइलो गाउँको याद आइरहेको होला दर्शकवृन्दहरूलाई पनि, र बुवाले पनि
एकदमै बाबु
काम गरिरहनु भएको छ। अनि बुवा
बाबु
यो डिस्टर्ब भएको हजुरले तास्न एकछिन तास्न छोड।
छैन, म त यो कि काम पनि पर्लै गर्नुपर्छ मलाई, बोल्ने बानी पनि पर्लै छ मेरो, भन्ने बानी पनि पर्लै छ, मलाई जे पनि पर्लै मन पर्ने क्या बाबु।
उता देखाउ न माइक चाहिँ उता बाबु।
ए ए माइक त यता
मलाई जे पनि पर्लै मन पर्ने बाबु, त्यस्तो बानी छ मेरो त। मलाई सबै त खुस पर्लै मन पर्ने बाबु, कोदाली खने नि मन पर्ने, हलो जोते नि मन पर्ने, ट्र्याक्टर चलाए पनि मन पर्ने, गोरु जोते नि जे पनि पर्लै मन पर्ने मलाई, पर्लै मन पर्ने बाबु, त्यस्तो बानी छ मलाई।
उता पर्लै मन पर्ने।
है
हजुर उता उता पनि बोल्दै।
सबै भनिहालेँ, त्यो त जम्मै पहिल्यै सबै मन पर्ने, त्यो त्यस्तो मन पर्ने भने फेरि नराम्रो सोच भनिहालेँ नि मैले। त्यो मन पर्ने भन्दामा अब हिरोले हिरोइनीलाई मोही खा देखिन्छ हेर्दाखेरि, त्यो साँच्चीको हो त होइन नि।
होइन होइन बुवा,
हो यो कुरो भने त्यस्तो हुन्छ,
कम्प्युटरबाट मिलाएको हो कि क्या त्यो?
त्यही त त्यस्तो हुन्छ। यो त एउटा भन्ने र एउटा खेला, एउटा रमाइलो, एउटा हेर्ने, कसैलाई हाँसो कसैलाई रमाइलो बनाएको त हो।
आज धान रोप्न मिल्छ भने बुवालाई हामी सघाउने भनेर आएको।
आज त मिल्दैन बाबु, भोलि मात्रै धान रोप्ने त।
ए भोलि हो?
भोलि आज त अब रोपाइँ गरेको छैन, रोपाइँ गरेपछि अनि उयो गर्नुपर्छ बाबु।
भोलि। ए
मलाई यो कहाँ काम लान आएको त, मलाई यो गरेर मेरो यहाँ काम गर्ने बेलामा मैले कति काम गरिसकेको थिएँ यहाँ अहिले। है है त्यो अनलाइन तुफानको टिभीमा मेरो यो प्रचार गरिदिनु भएन भनेदेखि तपाईँको छोरीलाई म पर्ले मन पराउँछु, म पर्ले मन पराउँछु म। फेरि तपाईँले त्यो गरिदिनु, अनलाइन गरिदिनु भएन भनेदेखि मैले दिखेलाई त्यो गरिदिनु।
तिखे अब ल
ल संस्कार गर्नुहोस्, छिट्टो चाँडै गर्नुहोस्, त्यो
फेरि छिटो छिटो
बुवा म भन्छु
छिट्टो गर्नुहोस्, चाँडै गर्नुहोस्। अनलाइन
तपाईँको भन्दा मेरो सजिलो नाम रहेछ।
फेरि भन्नुहोस् त।
अनलाइन तपाईँलाई सब्सक्राइब गर्नुहोस्, अनलाइन तपाईँलाई।
हजुर, Thank you very much, thank you बुवा, thank you,
ल बुवालाई धेरै
ल बाबु ल, हस् एकदम बाबु ल।
धन्यवाद बुवा। ल के के गर्नुहोस् रे?
ल मसँग भन्नु है, अनलाइन तुफानलाई सब्सक्राइब गर्नुहोस्
अनलाइन तुफानलाई सब्सक्राइब गर्नुहोस्, छिट्टो गर्नुहोस्, छिट्टो चाँडो
छिटो है, चाँडो।
पर्ले गर्नुहोस्।
पर्ले गर्नुहोस्, मलाई पर्ले मनपर्छ फेरि।
ल धन्यवाद।
Thank you, thank you बुवा।